Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel. Yes, आज म तपाईहरु सामु 60 days spoken English class को डे 7 लिएर उपस्थित भएको छु र आजभन्दा अगाडि मैले 6वटा क्लास तपाईहरुलाई लिइसकेँ र यी क्लासहरुमा तपाईहरुलाई मैले इंग्लिशको बेसिक नलेज दिँदै आइरहेको छु र आज एकदमै इम्पोर्टेन्ट र फरक विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। आज मैले तपाईहरुलाई वाज र वेयरको कसरी प्रयोग गर्ने भनेर सिकाउँदैछु। आजको यो बसाइमा तपाईहरुलाई मैले वाज र वेयरको कसरी सही प्रयोग गर्ने, जस्तै योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सिकाएको थिएँ कि हामीले प्रेजेन्ट एक्सन यो समयमा कसरी काम गरिरहेका छौँ, मैले काम गरिरहेको छु, तिमीले काम गरिरहेको छौ, उनीहरूले काम गरिरहेका छन् भन्नलाई is am are को प्रयोग गरेर V4 को प्रयोग गर्नुपर्छ भनेको थिएँ भने अब हामीले पास्ट एक्सन बितेको समयलाई अङ्ग्रेजीमा कसरी भन्ने त, बितेको समयमा मैले यो काम गरिरहेको थिएँ अथवा तिमीले यो काम गरिरहेको थियौ, बितेको समयमा कामको एक्सन जनाउनलाई कसरी भन्ने त, के को प्रयोग गर्ने भनेर तपाईहरुलाई आज मैले यो भिडियो मार्फत सिकाउँदै छु। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियो पुरा हेर्नुहोला। भिडियो पुरा हेर्नुभयो भने तपाईहरुले बितेको समयमा के गर्दै हुनुहुन्थ्यो अथवा के गर्दै थिए भनेर सजिलैसँग भन्न सक्नुहुनेछ। यानि कि वाज र वेयरको कसरी प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने भनेर सजिलैसँग सिक्न सक्नुहुनेछ। Let's go to the content. आजको क्लासमा मैले तपाईहरुलाई दुईटा पार्ट गरेर सिकाउने छु। पार्ट 1 मा म तपाईहरुलाई सिकाउने छु टेल your past action, तपाईको बितेको समयमा कामको एक्सन जनाउनलाई कसरी भन्ने यो बारेमा म तपाईहरुलाई सिकाउने छु। त्यस्तै गरी मैले पोजिटिभ र नेगेटिभ दुईटा सिकाउने छु। यो मैले बितेको समय यो काम गरिरहेको थिएँ अथवा यो काम गरिरहेको थिइनँ कसरी भन्ने पोजिटिभ र नेगेटिभ सेन्टेन्स सिकाउँछु भने मैले पार्ट 2 मा चाहिँ के गर्छु भन्दा आज टेस्ट लिन्छु, किनकि आज मैले सातौँ दिन भयो, मैले सातौँ दिनसम्म पढाउँदा तपाईहरुले कति सिक्नुभयो भनेर म एउटा रमाइलो इन्ट्रेस्टिङ एउटा इक्जाम पनि लिनेछु तपाईहरुको, है त। ल, इक्जाममा पनि कम्पेरिजन मेथडबाट तपाईहरुलाई म अन्त्यमा एउटा टेस्ट लिनेछु। आउनुहोस् आजको क्लास सुरु गरौँ। जस्तो कि हामीले विगतको समयमा कुनै पनि काम गरिरहेका थियौँ अथवा मैले विगतको समयमा यस्तो काम गरिरहेको थिएँ, उनले विगतको समयमा यस्तो काम गरिरहेकी थिइन्, उसले विगतको समयमा यस्तो काम गरिरहेको थियो भन्नु पर्यो भने हामीले के गर्छौँ त भन्दा वाज र वेयरको प्रयोग गर्छौँ, होइन त? वाज र वेयरको प्रयोग गर्छौँ। जस्तो कि फर इक्जाम्पल, जस्तै I was playing football, म फुटबल खेलिरहेको थिएँ, होइन? अनि I was dancing, म नाचिरहेको थिएँ। He was singing, उनी गीत गाइरहेकी थिइन्, होइन? They were playing, तिनीहरू खेलिरहेका थिए, होइन त? त्यस्तै गरी I was writing, म लेखिरहेको थिएँ, होइन त? त्यस्तै गरी I was walking, म हिँडिरहेको थिएँ। यसरी हामीले धेरैभन्दा धेरै विगतमा के काम गरिरहेको थियौँ भनेर सेन्टेन्स बनाउन सकिन्छ। जस्तै यहाँ स्क्रिनमा हेर्नुहोला, मैले यहाँ लिएको छु, जस्तै आई भनेको को हो त? म, नितान्त म हो नि आई भनेको, होइन? त्यस्तै गरी बोय भनेको के हो त? ही हो। अब हामीले कसैको नाम थाहा छ भने नाम राम, श्याम, हरि, होइन? अब नामले भन्ने अथवा नाम थाहा छैन भन्ने के भन्ने त? बोय छ भने ही भन्छौँ, होइन त? हीको प्रयोग गर्ने। त्यस्तै गरी हाम्रो गर्ल छ, लेडिज छ, नाम थाहा छ भने सीता, गीता, रिता, अब के नाम हो नाम भन्ने। त्यस पछाडि नाम थाहा छैन भने सी। अब यिनीहरूमा चाहिँ हामीले के को प्रयोग गर्छौँ भन्दा वाजको प्रयोग गर्छौँ। जब पनि हामीले सिङ्गुलर र प्लुरल भनेर हामीले पढाएको थियौँ नि, सिङ्गुलरमा हामीले के गर्छौँ भन्दा एउटा व्यक्तिमा हामीले चाहिँ के को प्रयोग गर्छौँ, एउटामा हामीले जहिले पनि वाजको प्रयोग गर्छौँ, होइन त? He was, होइन? अनि she was playing, he was dancing, he was singing, he was eating. यसरी हामीले चाहिँ वाजको प्रयोग चाहिँ सिङ्गुलरमा प्रयोग गर्छौँ वाजको भनेदेखि। त्यस्तै गरी हामीले जस्तै यु भनेको तिमी अथवा तिमीहरू, होइन त? यु भनेको। त्यस्तै गरी दे भनेको चाहिँ को हो त? तिनीहरू। अनि त्यस्तै गरी उई भनेको को हो त? हामीहरू।
यस्तोमा चाहिँ हामीले के को प्रयोग गर्छौँ भन्दा वेयरको प्रयोग गर्छौँ, होइन त? वेयरको प्रयोग गर्छौँ। जस्तै वाजको प्रयोगमा हेरौँ त हामीले यहाँ वाजको प्रयोगमा जस्तै he was playing football, होइन त? ऊ चाहिँ फुटबल खेलिरहेको चाहिँ के त थियो, he was playing football, खेलिरहेको थियो। अब यसैलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ त भन्दा he was not playing football, ऊ फुटबल खेलिरहेको थिएन, होइन त? वाजमा नट थपिसकेपछि के भयो त? नेगेटिभ सेन्टेन्स बन्यो। त्यस्तै गरी अब हामीले वेयरको प्रयोग कसरी गर्न सकिन्छ भन्दा you were playing football, तिमी फुटबल खेलिरहेका थियौ, होइन त? अथवा you were playing football yesterday भन्न पनि सकिन्छ, हिजो तिमी फुटबल खेलिरहेको थियौ, होइन? त्यस्तै गरी अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने हामीले कसरी बनाउने भन्दा you were not playing football, तिमी हिजो फुटबल खेलिरहेको थिएनौ अथवा तिमी फुटबल खेलिरहेको थिएनौ, विगतमा पास्टमा तिमी फुटबल खेलिरहेको थिएनौ। अब हामीले यति बुझिसकेपछि के बुझ्नु पर्यो भन्दाखेरि आईमा त्यस पछाडि he, C र सिङ्गुलर नाम छ, जस्तै Ram was playing football, Gita was playing cricket हुन्छ भने जस्तै, अनि त्यसमै फेरि के हो त राम एन्ड गीता आयो, दुईटा आयो भने चाहिँ Ram and Gita were playing football, Ram र गीता फुटबल खेलिरहेका थिए भन्ने हुन्छ। जब पनि प्लुरल आयो, एकभन्दा बढी आयो, सदस्य एकभन्दा बढी आयो भने त्यसमा चाहिँ के हुन्छ त भन्दा वेयरको प्रयोग हुन्छ भने सिङ्गुलर एउटा आयो भने चाहिँ हाम्रो के को प्रयोग हुन्छ भन्दाखेरि वाजको प्रयोग हुन्छ। यो हामीले बिर्सनै नहुने, सम्झिरहनु पर्ने कुरा हो। ल, तपाईहरुले अब वाज केमा प्रयोग गर्ने र वेयर केमा प्रयोग गर्ने भनेर त तपाईहरुले जानिसक्नुभयो। त्यस पछाडि अब यहाँ स्क्रिनमा हेर्नुहोस् त, मैले यहाँ एकजना बोय लिएर ल्याएको छु, राखेको छु, एकजना गर्ल राखेको छु। बोय भनेको हामीले नाम थाहा छ भने नाम थाहा छैन भने नहुने बित्तिकै के भयो त ही भयो, होइन? ही भयो। अनि गर्ल छ भने नाम थाहा नहुने बित्तिकै सी भयो। अब एकछिनको लागि मानिलिउँ अब हामीले पोजिटिभ र नेगेटिभ सेन्टेन्स बनाउन सिक्दैछौँ यसमा, त्यही पनि पास्टको पोजिटिभ र नेगेटिभ सेन्टेन्स बनाइरहेछौँ भन्दाखेरि एकछिनको लागि ऊ हिजो फुटबल खेल्दै थियो तर उनी चाहिँ खेलेकी थिएनन् भने भन्नु पर्यो भने के भन्दा she was not playing football yesterday, उनी चाहिँ हिजो खेलेकी थिएनन् तर ऊ चाहिँ खेलिरहेको थियो। त्यस्तै गरी अब हामीले लुकिङ भनेको के गर्नु त हेर्नु हो नि त। अब के भयो त he was looking someone, होइन? He was looking someone, उसले चाहिँ हिजो केही चिज हेरिरहेको थियो। अब यसैलाई हामीले उनले चाहिँ हेरिरहेकी थिएनन् भन्नु पर्यो भने she was not looking someone, उनले कसैलाई हेरेकी थिएनन् भनेर चाहिँ भन्नु पर्यो। अब टेलिङ छ नि, जस्तै यो टेलिङ भनेको कसैलाई भन्नु, केही कुरा भन्नु हो नि टेल भनेको। जस्तै अब उसले चाहिँ भनिरहेको थियो, हिजो उसले कसैलाई केही कुरा भनिरहेको थियो भनेर भन्नु पर्यो भने के भन्नुपर्छ भन्दाखेरि he was telling something, होइन? उसले केही कुरा भनिरहेको थियो, he was telling something yesterday, होइन? उसले चाहिँ हिजो केही कुरा भनिरहेको थियो। अब उनले चाहिँ भनेकी थिएनन् भन्नु पर्यो भने के हुन्छ she was not telling something, उनले केही कुरा भनिरहेकी थिएनन्। त्यस्तै गरी अब भिजिटिङ भनेको कसैलाई भेट्नु, होइन त? कसैलाई भेट्नु। अब उसले चाहिँ हिजो कसैलाई भेटिरहेको थियो भने के हुन्छ त he was visiting someone अथवा he was visiting someone yesterday अथवा he was visiting me yesterday, होइन? उसले चाहिँ मलाई हिजो भेटिरहेको थियो। अब उसले भेटिरहेकी थिएनन् भन्नु पर्यो भने she was not visiting me, उनले चाहिँ मलाई भेटिरहेकी थिएनन् भनेर यसरी हामीले भनिन्छ। जस्तै आस्किङ छ नि यहाँ, अब आस्किङ राखेर बनाउनु पर्यो भने के हुन्छ त केही कुरा भन्नु, होइन त? केही कुरा चाहिँ सोध्नु अथवा he was asking me, उसले मलाई केही कुरा भनिरहेको थियो। अब उसले चाहिँ केही कुरा भनिरहेकी थिएनन् भन्नुभयो भने he was not asking, he was not asking, उनले केही पनि भनिरहेकी थिएनन्। अब त्यस पछाडि फाइटिङ, होइन? फाइट खेल गरिरहेका थिए, झगडा गरिरहेको थियो ऊ चाहिँ भन्दा he was fighting yesterday, ऊ हिजो झगडा गरिरहेको थियो तर उनी त झगडा गरेकी थिएनन् भन्नु पर्यो भने she was not fighting yesterday, उनी हिजो झगडा गरिरहेकी थिएनन् भन्नु पर्यो। अब गोइङ भनेको जाँदै गरेको, होइन? He was going yesterday, ऊ हिजो जाँदै थियो, कतै जाँदै थियो होइन, तर उता गएकी थिएनन् भने he was not going yesterday, हिजो उनी जाँदै थिएनन्, कतै पनि जाँदै थिएनन्। यसरी चाहिँ हामीले पोजिटिभ र नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ वाज र वेयरको प्रयोग गरेर। ल, केही कुरा सिक्दै हुनुहुन्छ होइन त? अब केही कुरा सिक्दै हुनुहुन्छ भने अब तपाईहरुलाई अझै इन्ट्रेस्टिङ बनाउनका लागि भिडियो र तपाईहरुले अझै मजाले बुझ्नुहोस् भनेर चाहिँ मैले यहाँ एउटा पिक्चर राखेको छु। हेर्नुहोस् त, यो पिक्चरमा के गरिरहेको छ मान्छे भन्दा ऊ बोय हो होइन, ही। अब उसको नाम हामीलाई थाहा छ, थाहा छैन, ही हो नि। ऊ चाहिँ के गरेको छ, डान्स गरेको छ। अब यसलाई हामीले चाहिँ हिजो गरिरहेको थियो भन्नु पर्यो, डान्स गरिरहेको थियो, हिजो ऊ डान्स गरिरहेको थियो भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि यस्टरडे he was dancing, हिजो ऊ डान्स नाच्दै थियो, यस्टरडे he was dancing होइन त। ल, त्यस्तै गरी अर्को भिडियो ल्याएको छु। यहाँ के छन् त, बच्चाहरू उनीहरू खेल्दैछन् नि, खेल्दैछन्। अब कहिले त, अब हामीले चाहिँ भन्नु पर्यो उनीहरू हिजो खेल्दै थिए, हिजो उनीहरू खेल्दै थिए भन्नु पर्यो भने कसरी भन्ने त भन्दा यस्टरडे they were playing, उनीहरू हिजो खेल्दै थिए भन्यौँ नि हामीले। त्यस्तै गरी अब अर्को चाहिँ के छ त, उनले चाहिँ के गर्दैछिन् त, पढाउँदैछिन्, पढाउँदैछिन् उनले। अब हामीले यसलाई भन्नु पर्यो भने के भन्नु पर्यो त, जस्तै यस्टरडे she was teaching, उनी हिजो पढाउँदै थिइन् भनेर हामीले चाहिँ भन्यौँ। त्यस पछाडि अर्को छ के गरेको त, केही लेख्दैछ नि, केही लेख्दैछ। अब उसलाई हामीले भन्नु पर्यो भने यस्टरडे he was writing, ऊ चाहिँ हिजो के गर्दै थियो त, लेख्दै थियो, यस्टरडे he was writing. त्यस्तै गरी के गर्दैछ यहाँ, काम गर्दैछ, केही काम गर्दैछ। अब हामीले यसलाई भन्नु पर्यो भने कसरी भन्ने, यस्टरडे he was working अथवा he was working भन्यो भने चाहिँ ऊ काम गर्दै थियो भन्ने हुन्छ। कतिखेर कहिले गरेको थियो, विगतमा योभन्दा अगाडि गरिरहेको थियो। अब यस्टरडे भनेपछि चाहिँ हिजो गरेको थियो होइन, he was working last night भन्यो भने हिजो राति ऊ काम गरिरहेको थियो। हामीले चाहिँ सिचुएसन अनुसार चाहिँ यसरी चाहिँ भन्न सकिन्छ। त्यस्तै गरी अर्को पिक्चर हेरौँ त, के गरिरहेको छिन्, एउटी हिँडिरहेको छिन् नि, एकजना लेडिज हिँडिरहेको छिन्। अब उसलाई हामीले चाहिँ हिँडिरहेकी थिइन्, म त्यहाँ पुगेको बेला अथवा हिजो कुनै बेला ऊ चाहिँ हिँडिरहेकी थिइन्, हिँड्दै थिइन् भन्नु पर्यो भने के भन्ने त भन्दा यस्टरडे he was walking, हिजो उनी हिँड्दै थिइन् भनेर चाहिँ हामीले यसरी चाहिँ वाज र वेयरको प्रयोग गर्न सकिन्छ। ल, अब यति भइसकेपछि अब मैले तपाईहरुलाई यति गरिसकेपछि अब मेरो आजको पार्ट 1 सकियो। मैले वाज र वेयरको प्रयोग कसरी गर्ने अथवा विगतमा पास्ट एक्सनलाई हामीले कसरी भन्ने भनेर मैले सिकाएँ। अब तपाईहरुलाई मैले एउटा टेस्ट लिनेछु। मैले नेपालीमा स्क्रिनमा यहाँ मैले नेपालीमा तपाईहरुलाई क्वेसन दिनेछु र त्यसको एन्सर तपाईहरुले दिनुपर्नेछ। एकदम इन्ट्रेस्टिङ हुनेछ। तपाईहरुले कतिवटा मिलाउनु हुनेछ। मैले डे 1 देखि डे 7 सम्म तपाईहरुलाई क्लास लिँदा तपाईहरुको कति इम्प्रुभ भयो इङ्ग्लिस, आज टेस्ट गरौँ है त। तपाईहरुले पनि मनमा नै सोच्नु होला यसको एन्सर यो हुन्छ भनेर। पछि मैले एन्सर पनि दिनेछु र कति मिल्यो कति मिलेन तपाईहरु आफैले चेक गर्नु होला है त। हिजो म खेलिरहेको थिएँ तर आज म खेलिरहेको छैन। हिजो म खेलिरहेको थिएँ तर आज म खेलिरहेको छैन भन्नु पर्यो भने कसरी भन्ने त, सोच्नु त। हिजो yesterday I was playing but today I am not playing भन्नु पर्यो होइन त। ल हेर्नु त यसको एन्सर के हुन्छ, yesterday I was playing but today I am not playing. कतिजनाको मिल्यो? ल अब क्वेसन नम्बर 2 है त। हिजो म लेखिरहेको थिएँ तर आज म लेखिरहेको छैन। सोच्नुहोस् त, हिजो म लेखिरहेको थिएँ तर आज म लेखिरहेको छैन। सोच्नुभयो? ल यसको एन्सर के हुन्छ त, yesterday I was writing but today I am not writing. मिल्यो? ल अब अर्को क्वेसन छ, हिजो म नाचिरहेको थिएँ तर आज म नाचिरहेको छैन भन्नु पर्यो भने कसरी भन्ने त, भन्नु त। ल ल सोच्नुभयो? ल यसको करेक्ट एन्सर हुन्छ yesterday I was dancing but today I am not dancing. हिजो म नाचिरहेको थिएँ तर आज नाचिरहेको छैन। यस। अब अर्को क्वेसन छ, हिजो म किनिरहेको थिएँ तर आज म किनिरहेको छैन। ल यसलाई अब कसरी भन्नु पर्यो त, भन्नु पर्यो भने कसरी भन्नुहुन्छ तपाईहरुले, सोच्नुभयो? ल यसको एन्सर हुन्छ yesterday I was buying but today I am not buying, है। ल, अब लास्ट क्वेसन छ। हिजो म पढिरहेको थिएँ तर आज म पढिरहेको छैन, कसरी भन्नुहुन्छ त यसलाई? हिजो भनेपछि यस्टरडे I was reading, होइन? Yesterday I was reading but today I am not reading. सजिलो छ नि, होइन? Yesterday I was reading but today I am not reading. बुझ्यो भने एकदमै सजिलो, एकदमै सजिलो छ। जस्तै प्रेजेन्ट टेन्समा हामीले सिङ्गुलरमा, प्रेजेन्ट टेन्समा हामीले आईमा एमको प्रयोग गर्छौँ भने अरू सिङ्गुलर नाउनमा हामीले इजको प्रयोग गर्छौँ, प्लुरलमा हामीले आरको प्रयोग गर्छौँ भने हामीले पास्ट फर्ममा चाहिँ सिङ्गुलर जति सबैमा वाजको प्रयोग गर्छौँ र प्लुरल जति सबैमा हामीले वेयरको प्रयोग गर्छौँ, होइन त? यति तपाईँहरूले जान्नुभयो भने वाज र वेयरको प्रयोग गर्न तपाईँहरूले मजाले जान्नुहुनेछ। तपाईँहरूले बुझ्नुभएको छैन भने डे वानदेखिको भिडियो फेरि एकचोटि मजाले हेर्नुहोला। मैले तपाईँहरूलाई एकदम बेसिक जिरो लेभलदेखि सिकाएको छु। ओके, आजको मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला। यदि तपाईँहरूलाई हेल्पफुल लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र तपाईँहरूले मलाई केही सल्लाह सुझाव दिनुपर्नेछ अथवा केही व्यक्तिगत रूपमा भन्नुपर्नेछ भने मेरो व्हाट्सएप नम्बर मैले बायोमा राखिदिएको छु। मेरो व्हाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ, मलाई जिमेल गर्न सक्नुहुन्छ र कमेन्टमा पनि केही कुरा भन्न मन लागेको छ भने भन्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, बबाई।